ओम शान्ति। नमस्कार। म आज श्रीमद् भागवत गीताको 42औं दिनमा परम ज्ञानको बाँकी भागहरू प्रस्तुत गर्न गइराखेको छु। म पृथ्वीको मूल सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म समस्त जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। पुण्यको अर्थ हो जसमा विकार छैन। पुण्य नै मौलिक हो। यस भौतिक जगतको प्रत्येक वस्तुमा कुनै न कुनै गन्ध वा सुगन्ध रहेको हुन्छ। फूलमा सुगन्ध भए जस्तै जल, पृथ्वी, अग्नि र वायुमा पनि गन्ध हुन्छ। हरेक वस्तुमा व्याप्त भएर रहेको अदूषित भौतिक गन्ध नै मूल सुगन्ध हो र त्यो नै कृष्ण हो। यसै गरी प्रत्येक वस्तुको एक विशिष्ट मौलिक स्वाद हुन्छ र यस्तो स्वादलाई रसायनको मिश्रणद्वारा बदल्न सकिन्छ। अत प्रत्येक मूल वस्तुमा कुनै न कुनै गन्ध तथा सुगन्ध रहेको हुन्छ। विभासुको अर्थ अग्नि हो। अग्नि बिना न त खाना चल्न सक्दछ, न त भोजन आदि पकाउन सकिन्छ। यही अग्नि कृष्ण हो। अग्निमा रहेको ताप पनि कृष्ण नै हो। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। वैदिक चिकित्सा अनुसार अपच हुनुको कारण नै पेटको अग्नि वा ताप मन्द हुनु हो। अत खाएको भोजन पचाउनका लागि पनि अग्नि चाहिन्छ। कृष्ण भावनामृतमा पृथ्वी, जल, अग्नि, वायु तथा प्रत्येक सक्रिय तत्त्वहरू अनि सबै रसायन एवं भौतिक तत्त्वका मूल कारण नै श्री कृष्ण हुनुहुन्छ भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। मानिसको जीवन अवधि पनि कृष्णमै निर्भर छ। अर्थात् कृष्णका कृपाले नै मानिस दीर्घायु अथवा अल्पायु हुन सक्दछ। अत प्रत्येक क्षेत्रमा कृष्ण भावना नै सक्रिय रहेको देखिन्छ। हे पृथा पुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। बीजको अर्थ हो मूल उत्पत्तिको स्रोत। कृष्ण नै हरेक वस्तुमा बीज रूप हुनुहुन्छ। चर तथा अचर गरी जीव धेरै प्रकारका हुन्छन्। पशुपन्छी, मनुष्य तथा अरू सजीव प्राणीहरू चर हुन् भने रुख बिरुवा अचर हुन्, किनकि तिनीहरू हिँड्न सक्दैनन्, केवल उभिरहन्छन्। प्रत्येक जीव 84 लाख योनि अन्तर्गत पर्दछ। तीमध्ये केही चर हुन् र केही अचर हुन्। तर कृष्ण हरेक स्थितिमा यी सबैका बीज स्वरूप हुनुहुन्छ। वैदिक साहित्यमा पनि भनिए झैँ ब्रह्म वा परम सत्यबाट हरेक कुराको उत्पत्ति हुन्छ। कृष्ण नै परब्रह्म वा परमात्मा हुनुहुन्छ। ब्रह्म निराकार छ, तर ब्रह्म साकार छ। भगवद् गीता अनुसार निराकार ब्रह्म आफ्नो साकार रूपमा अवस्थित रहन्छ। त्यसैले मौलिक रूपमा कृष्ण नै समस्त वस्तुहरूका उद्गम स्रोत हुनुहुन्छ। उहाँ नै मूल जरो हुनुहुन्छ। वृक्षका जराले जसरी वृक्षको पोषण गर्दछ, त्यसरी नै कृष्णले पनि यस जगतको मूल जरो बनेर प्राणीहरूलाई पालन पोषण गर्नुहुन्छ। वैदिक साहित्यमा पनि यसको पुष्टि गरिएको छ। उहाँ सम्पूर्ण नित्यताहरूका पनि मूल नित्य स्वरूप हुनुहुन्छ। उहाँ नै सम्पूर्ण जीवनहरूमध्येका परम जीव हुनुहुन्छ र उहाँ एक्लैले सबै जीवहरूको पालन पोषण गरिरहनु भएको छ। बुद्धि नभई मानिसले केही गर्न सक्दैन र कृष्णका भनाइ अनुसार सम्पूर्ण बुद्धिको मूल जरो नै उहाँ हुनुहुन्छ। त्यसैले बुद्धि नभएसम्म मानिसले भगवान कृष्णलाई बुझ्न सक्दैन। हे भरत श्रेष्ठ अर्जुन, म कामोत्तेजना र तृष्णा नभएका बलवानहरूको बल हुँ र धार्मिक सिद्धान्तहरूको अविरोधी काम वासना हुँ। बलवान पुरुषको शक्ति दुर्लभको रक्षाका लागि उपयोग हुनुपर्दछ, व्यक्तिगत किसिमले आक्रमण गर्नका लागि होइन। यसै गरी धार्मिक नियम अनुसार मैथुन पनि सन्तान प्राप्तिका निमित्त हुनुपर्दछ, अरू कार्यका लागि होइन। तसर्थ आमा बाबुको कर्तव्य हो आफ्ना सन्तानलाई कृष्ण भावना भावित बनाउनु। यी सबै सत्व गुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरै शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। म एक अर्थमा सबै थोक हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु म तिनीहरू मेरा अधीनमा छन्, म भित्र छन्। संसारका सबै भौतिक कार्यकलापहरू प्रकृतिका तीन गुणहरूका अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका गुणहरू परमेश्वर कृष्णबाट उत्पन्न हुन्छन् तापनि भगवान कृष्णका अधीनमा हुनुहुन्न। उदाहरणका लागि राज्यको नियमानुसार कुनै पनि व्यक्ति दण्डित हुन सक्छ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैन। यसै गरी प्रकृतिका सबै सत्व, रज र तमो गुणहरू भगवान कृष्णबाटै उत्पन्न हुन्छन् तापनि कृष्ण भने प्रकृतिका अधीनमा रहनुहुन्न। त्यसैले उहाँ निर्गुण हुनुहुन्छ। यसको अर्थ हो सबै गुणहरू उहाँबाट उत्पन्न भएर पनि तिनीहरूले उहाँलाई प्रभावित पार्न सक्दैनन्। भगवानका खास विशेषताहरूमध्ये यो पनि एक हो। सत्व, रज, तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणातीत र अविनाशित रूप मलाई चिन्न असमर्थ छ। समग्र विश्व प्रकृतिका तीन गुणबाट मोहित छ। यी तीन गुणहरूबाट भ्रमित भएका मानिसहरूले भगवान कृष्ण भौतिक प्रकृतिभन्दा धेरै पर हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। प्रत्येक जीवात्माले प्रकृतिका प्रभाव अन्तर्गत रहेर एउटा खास किसिमको शरीर पाएको हुन्छ र त्यही शरीर अनुसार नै उसले मानसिक र शारीरिक र जैविक क्रियाकलापहरू गर्दछ। प्रकृतिका तीन गुण अन्तर्गत रहेर काम गर्ने मानिसका चार श्रेणीहरू छन्। जो शुद्ध सत्वगुणी छन् ती ब्राह्मण हुन्, जो शुद्ध रजोगुणी छन् ती क्षत्रिय हुन् र जसमा रजोगुण र तमोगुण दुवैको मिश्रण छ ती वैश्य हुन्, अनि जो पूर्णतया तमोगुणी छन् ती शूद्र हुन्। जो यिनीहरूभन्दा पनि तल छन् ती पशु हुन् वा ती पशु जीवनमा छन्। हुन त यी उपाधिहरू अस्थायी हुन्। म ब्राह्मण पनि हुन सक्छु, क्षत्रिय पनि हुन सक्छु र वैश्य वा अरू कुनै पनि हुन सक्छु, तर हरेक अवस्थामा यो जीवन अस्थायी नै हुन्छ। जीवन यस्तो नश्वर छ तापनि हामी अर्को जन्ममा के हुन्छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन छैन। तर माया शक्तिको वशीभूत भएर हामीले आफूलाई देहात्म बुद्धिका कारणले म अमेरिकी, भारतीय, रुसी र या ब्राह्मण, हिन्दू, मुसलमान आदि हुँ भनेर सोच्ने गर्दछौँ। यदि हामी प्रकृतिका गुणबाट यसरी बाँधियौँ भने हामीले यी समस्त गुणभन्दा पर रहनुभएका परमेश्वरलाई भुल्नेछौँ। त्यसैले भगवान कृष्ण भन्नुहुन्छ, सबै जीवहरू प्रकृतिका यिनै गुणबाट मोहित भएर यस भौतिक जगतका पृष्ठभूमिमा स्वयं भगवान विराजमान हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।